ल अब चाहिँ हामी युनिट 11 मा रहेको एक्टिभ प्यासिभ भोइसको सोलुसन गर्छौँ है त। यो ग्रेड 12 को है, ग्रेड 12 को युनिट 11 मा रहेको ग्रामर एक्टिभ प्यासिभ भोइससँग सम्बन्धित छ है त। Change the following sentences into passive voice भनेको छ। नम्बर एमा छ I want someone to love me. सबभन्दा फर्स्ट कुरो हामीले यो कुन टाइपमा पर्यो त भनेर बुझ्नु पर्यो है। जनरली हामीसँग बेसिक टाइप छ, बेसिक टाइपमा अब्जेक्ट फर्स्टमा ल्याउने गर्छौँ हामी हैन। अर्को भनेको passive form of imperative sentence, imperative सेन्टेन्समा हामी लेट राखेर सेन्टेन्सलाई चेन्ज गर्छौँ। अर्को चाहिँ इम्पर्सनल प्यासिभ भन्ने छ, एउटा इम्पर्सनल प्यासिभ फर्म भन्ने छ। यसमा चाहिँ हियर से बढी युज हुन्छ, it is believe that, it is said that हैन। अर्को लास्टमा छ passive form of being or having है, being or having plus verb थ्रीवाला passive form हुन्छ जनरली। अब पहिला हामी यो बेसिक टाइपभित्र पर्छ कि इम्पेरेटिभ भित्र पर्छ कि इम्पर्सनल प्यासिभभित्र पर्छ कि ह्याभिङ अर बिइङ प्यासिभमा पर्छ त्यो छुट्याउनु पर्यो। बेसिक टाइप हो कि होइन हेर्नु पर्यो है। बेसिक टाइप हुनको लागि हामीलाई सब्जेक्ट भर्ब अब्जेक्ट हुनु पर्यो है। यहाँ के छ, सब्जेक्ट भर्ब अब्जेक्ट छ। टु लभ मी बढी भयो है, भनेपछि बेसिक टाइप होइन। इम्पेरेटिभ हुनको लागि यहाँ कमान्ड हुनु पर्यो, अर्डर कमान्ड रिक्वेस्ट हुनु पर्यो, अर्डर कमान्ड रिक्वेस्ट छैन। इम्पर्सनल हुनको लागि के चाहियो त भन्दा it is said, people believe, people think होइन चाहियो, त्यो पनि छैन। भनेपछि यो ह्याभिङ र बिइङवाला रहेछ। ह्याभिङ र बिइङले जहिले पनि लाइक्स र डिसलाइक्स एक्सप्रेस गर्छ। जस्तो I like people होइन, एडमायरिङ मी भने जस्तै I like people, I like, लाइकको ठाउँमा वान्ट आयो, पिपलको ठाउँमा समवन आयो, टु लभ मी होइन, लभिङ मी भन्न पनि मिल्थ्यो होइन। यहाँ चाहिँ टु राखेको छ, फरक पर्दैन। भनेपछि यो ह्याभिङ र बिइङभित्र पऱ्यो भनेर बुझ्नु पऱ्यो। त्यसको अर्थ यो मीलाई अगाडि ल्याएर आईमा चेन्ज गर्नु पर्दैन। यो समवनलाई हामी के गर्छौँ, बिइङ र ह्याभिङले रिप्लेस गर्छौँ, त्यति हो है। आईको आई राखौँ, वानको वान राखौँ। I want, to त छुट्याउनु भएन, टूको टू राखौँ होइन। I want to. अब अब्जेक्ट हाम्रो पर्सन हुँदाखेरि बिइङ लाउने, थिङ हुँदाखेरि ह्याभिङ लाउने भनेर we have learn in previous video. त्यो हेर्नु भएको छैन भने once you watch that you'll be clear about passive form of having or being है। I want to be, किन बी लाउने त भन्दा टु भन्दा पछाडि भवन आउँछ, बिइङ भने त भर्ब हाम्रो लाउनु पर्ने हामीले बिइङ हो खासमा, तर टु भन्दा पछाडि हामीलाई भवन चाहिने हुँदाखेरि बी राखौँ। I want to be, अनि प्यासिभ भोइसमा जहिले पनि हामीलाई के चाहिन्छ, भर्ब थ्री चाहिन्छ। I want to be loved गर्नु है, I want to be loved. Okay, I think you are clear. Number बीमा let us see the question. के छ भन्दा someone broke into our house, someone broke into our house, someone broke into our house while we were on holiday, while we were on holiday हैन। अब हेरौँ त, someone है, सब्जेक्ट छ, भर्ब पनि छ हैन, अब्जेक्ट पनि छ यहाँ। भनेपछि यो आफैमा कम्प्लिट सेन्टेन्स हो, यो बेसिक कन्सेप्टभित्र पर्यो है। अब के गर्ने, अब्जेक्टलाई फर्स्टमा ल्याउनु पर्ने हुन्छ हामीले बेसिक कन्सेप्टमा, बेसिक प्यासिभ भोइसमा अथवा बेसिक टाइप अफ प्यासिभ भोइसमा। Our हाउसको our house गरौँ, our house broke भने verb two, verb one verb five is into is am are, verb two into was were, हाउससँग लाग्छ वाज, our house was. अब चाहे प्यासिभ भोइसमा जहिले पनि भर्ब थ्री चाहिन्छ। Our house was broken, यो इन्टुको इन्टु। अब by someone, somebody, someone, something, nobody, no one, nothing, everybody, everyone, एभ्रिथिङसँग by लाउनु पर्दैन। भनेपछि by plus subject no need.
Remaining all copy same है। Our house was broken into while we were on holiday गरे भइहाल्यो। अब हामी नम्बर सीमा जाउँ है। Let us go for number C now. Okay, number C मा क्वेसन के छ त हाम्रो भन्दा, I don't like people staring at me. I don't like people, I don't like people staring at me. If your sentence expresses likes or dislikes, तपाईको सेन्टेन्सले लाइक्स र डिसलाइक्स एक्सप्रेस गर्छ भने त्यो जहिले पनि ह्याभिङ र बिइङ टाइपभित्र पर्यो। ह्याभिङ र बिइङ टाइपमा हामीले अब्जेक्ट फर्स्टमा ल्याउनु पर्दैन है। यो पिपलको ठाउँमा के राखिदिने, कि ह्याभिङ राख्ने कि बिइङ राख्नुपर्ने हुन्छ। अब कुन अवस्थामा बिइङ लाउने, कुन अवस्थामा ह्याभिङ लाउने, we have learn that in previous video. If your object is person, in that case being. If your object is not person but thing, in that case we apply having भनेर पढाएको छौँ हामीले। यो आईको आई गरौँ, don't like को don't like गरौँ है। I don't like, अब पिपलको ठाउँमा के राखिदिनु पर्यो हामीले, बिइङ राखिदिनु पर्यो। किनभने हाम्रो अब्जेक्ट यहाँ के छ, पर्सन छ। I don't like being, अनि पिपल राख्नु परेन। अब स्टेयरलाई हामी भर्ब थ्रीमा लान्छौँ। I don't like being stare at है। I don't like being stare at, मीको सट्टा हामीले बिइङ राखिहाल्यौँ, पिपल राख्नु परेन। सो फर्स्टको हाम्रो बिइङ र ह्याभिङ टाइप भयो, सेकेन्डको बेसिक टाइप भयो, यो पनि हाम्रो बिइङ र ह्याभिङ टाइप है। Let us come to number D now है। नम्बर डी, ल नम्बर डीमा the question is, is it true that someone stole your car? Someone stole your car छ है। Is it true लाई त हामीले प्यासिभ भोइसमा लानै मिल्दैन भनेपछि यसलाई लानु पर्यो। Someone भनेको सब्जेक्ट, स्टोल भने भर्ब टु, your car भने अब्जेक्ट, भनेपछि यो के भयो हाम्रो नर्मल बेसिक टाइपभित्रै पर्यो है। यो माथिको is it true द्याटलाई सेम सारौँ होइन। अब हामी के गर्छौँ त भन्दा is it true that पहिला अब्जेक्टलाई ल्याउनु पर्यो फर्स्टमा, बेसिक कन्सेप्टमा त्यस्तो हुन्छ अथवा बेसिक टाइपमा त्यस्तो हुन्छ। Is it true that your car, is it true that your car stole भनेको के हो, भर्ब टु, भर्ब टूलाई हामी वाजरमा लान्छौँ। Is it true that your car was stolen by someone गर्नु पर्दैन, somebody someone something, nobody no one nothing भए पछाडि बाई चाहिँदैन, क्वेसन मार्क चाहिहाल्यो लास्टमा। यो हाम्रो नम्बर डी को है। Let us come to number E. The cat enjoys, the cat enjoys, the cat enjoys someone, the cat enjoys someone tickling him छ है। टिक्लिङ भनेको काकुती लगाउनु अथवा कन्याउनु होइन, बिस्तारै हिम। अब यसलाई लानु पर्यो प्यासिभमा, पहिला टाइप चिन्नु पर्यो है, कुन टाइप हो। The cat enjoys, enjoys भने लाइक्स जस्तै भयो, लाइक्स र डिसलाइक्स एक्सप्रेस गर्ने खालको प्यासिभ फर्मलाई अथवा भोइसलाई हामी बिइङ अर ह्याभिङ टाइप भनेर बुझ्नु पर्यो। अब समवानलाई मेट्नु हटाउनु पर्यो, टिआइसिकेएलआइएनजी है, टिआइसिकेएलआइएनजी, टिक्लिङ हिम। अब के गरौँ, यहाँ हिम भने पछाडि हामीले बिइङ लाउनु पर्यो होइन। The क्याटको the cat त्यहाँ थिङ भए भए ह्याभिङ लाउनु पर्थ्यो। इन्जोइजको इन्जोइज, the cat enjoys, समनको ठाउँमा बिइङ राखिदिउँ होइन। अनि टिक्लिङलाई let's change this into verb number 3, the cat enjoys being tickled है। अब let us come to number एफमा would Swastika open the door, open the door होइन विन्डो है, ओपन the window छ, केही छैन। पहिला हामी टाइप चिन्नु पर्यो यो कुन टाइपको प्यासिभ भोइस हो भन्दा बेसिक टाइपको है। सब्जेक्ट यहाँ छ बेसिक टाइपको, तर यस्तो क्वेसनमा छ। यस्तो क्वेसनमा जहिले पनि सुरुमा भर्ब हुन्छ। यो भर्बको सेम सारौँ है। Verb 1 verb 5 is am are, verb 2 was were, is am are was were being, has had been, modal verb be. Verb 1 verb 5 is am आरमा, भर्ब 2 वाज वेरमा, is am are was were छ भने बिङ थप्ने, हेज ह्याड छ भने बिन थप्ने, वुड मोडल भर्ब छ भने के थप्नु पर्यो, बी थप्नु पर्यो। भनेपछि वुड हाम्रो can could shall should may might छ भने के थपिदिने, बी थपिदिने। तर प्यासिभ भोइसमा we always need object first. Let's bring object the window here after auxiliary verb होइन। किन त भन्दा यस्तो क्वेसनमा भर्ब अगाडि आउँछ। Would the window, with the window थपिदिनु पर्यो be. Would the window be opened, passive भोइसमा जहिले पनि भर्ब थ्री हुन्छ, बाई, अब यो नेम स्वस्तिकालाई स्वस्तिका राखिदिने, लास्टमा we need question mark है। अब जाउँ हामी नम्बर जीमा जाउँ। ओके, नम्बर जीमा है त। नम्बर जीमा क्वेसन छ, did they confess the crime होइन, did they confess the crime. Number G, did they confess the crime, did they confess the crime होइन त, लास्टमा क्वेसन मार्क। यो पनि नर्मल टाइपभित्र पऱ्यो, बेसिक टाइपभित्र पऱ्यो, किन भन्दा हामीसँग डिड छ, कन्फेस छ, the object छ भने पछाडि त यो हाम्रो के भयो, बेसिक टाइपभित्र पऱ्यो। बेसिक टाइपमा अब्जेक्ट फर्स्टमा ल्याउनु पर्ने हुन्छ। डिड भनेको हाम्रो verb number 2, verb 2 is change into was were होइन। Verb 1 verb 5 is am are, verb 2 was were, is am are was were being, has had been, modal verb be भनेर पढ्नु पऱ्यो। वाज र वेयर मध्ये एउटा चुज गर्नु पर्यो। वाज र वेयर मध्ये एउटा चुज गर्नु पर्यो। अब वाज लाग्छ कि वेयर लाग्छ भन्ने कुरा यसले डिसाइड गर्छ, किनकि यो फर्स्टमा आउने हो है। द क्राइमसँग वाज लाग्छ भने चाहिँ सेन्टेन्स सुरु गर्नु पर्यो हामीले वाजबाट। Was the crime, was the crime. अनि जहिले पनि हामीलाई के चाहियो भन्दा प्यासिभ भोइसमा भर्ब थ्री चाहियो। Was the crime confess by, यो देलाई देममा चेन्ज गर्ने, क्वेसन मार्क is compulsory भइहाल्यो यसमा क्वेसन मार्क है। अब नम्बर एचमा हामी है, he thinks that someone is teaching Jenny. He thinks that someone is teaching Jenny है। Someone is teaching Jenny, Jennie Jenny. अब हेर्नुहोस् त यो कुन टाइपमा पर्यो, इम्पर्सनल पनि पर्दो रहेछ यो। यसरी हेऱ्यो भने I think people think impersonal पनि पर्दो रहेछ। अब दुई तरिकाले सल्भ गर्न पाएँ यसलाई है। अब it is thought गरेर गर्न पाएँ इम्पर्सनलको के यसमा हामी के गर्छौँ, दिएको सब्जेक्टलाई it इजले रिप्लेस गर्छौँ, given verb is change into verb 3, बाँकी जबै सेम सार्यो होइन। अब यसलाई सेम सार्ने र यतिलाई सब्जेक्ट भर्ब अब्जेक्टलाई हेरेर यसलाई बेसिक टाइपको आधारमा चेन्ज गरेर हुन्छ। बेसिक टाइप अनुसार चेन्ज गर्दाखेरिमा यो he thinks द्याटको he thinks that भइहाल्यो होइन, सेम सार्यौँ। अब समवन is teaching Jenny, इजएमआरलाई बिङमा change गर्न पाइयो होइन, बिङ प्लस भर्ब टूमा चेन्ज गर्न पाइयो। Someone subject is plus verb 4 and object, object के छ हाम्रो Jenny. He thinks that Jenny, यो इजको is, इजएमआर छ भने बिङ थप्ने भनेको छौँ हामीले है। He thinks that Jenny is being, अनि टिचिङको भर्ब 3 हुन्छ टट, बाई समवन गर्न पाएन, somebody someone something, nobody no one nothing छ भने हामीले बाई थप्न पाइएन। भने चाहिँ यसलाई हामीले दुईटै तरिकाबाट गर्न मिल्छ है। एउटा बेसिक टाइपको अनुसार गर्न पाइयो, अर्को इम्पर्सनल प्यासिभ मान्ने हो भने चाहिँ दिएको सब्जेक्टको सट्टा it is राख्यो, भर्बलाई भर्ब लग्यो, बाँकी सबै सेम आयो। इम्पर्सनल प्यासिभ त साह्रै सजिलो भइहाल्यो है। अब अर्को यो लास्ट क्वेसन रहेको छ है, लास्ट क्वेसन रहेको छ एक्सर्साइज नम्बर बीको लास्ट क्वेसन रहेको छ। सीको हामी छुट्टै भिडियो बनाउँछौँ। ओके, अब हामी जाउँ नम्बर जेमा है। Last one question of unit 11 grammar exercise number B है त। Will make another different video for exercise number C. Sabina hates people, Sabina hates people, P E O P L E people, Sabina hates people laughing at her. Sabina hates people laughing at her. Likes र डिसलाइक एक्सप्रेस गर्ने बित्तिकै त्यो ह्याभिङ र बिइङ भित्र पर्छ। सब्जेक्ट पर्सन छ बिइङ लाउने, सब्जेक्ट थिङ छ ह्याभिङ लाउने, सरी अब्जेक्ट है, सब्जेक्ट होइन अब्जेक्ट। अब्जेक्ट हाम्रो हर छ, यो के हो त अब अब्जेक्ट पर्सन हो भनेपछि बिइङ लाउनु पर्यो। यो सबिनाको सबिना राख्नु पर्यो हजुरले, सबिना हेट्सको हेट्स, पिपलको ठाउँमा के राख्छौँ कि ह्याभिङ राख्छौँ कि बिइङ राख्छौँ, तर अहिले हाम्रो बिइङ लाग्छ यहाँनिर, किन अब्जेक्ट पर्सन छ है। सबिना हेट्स बिइङ, यो लाफिङलाई अब भर्ब थ्रीमा लानु पर्यो, लाफ्ट, यो छुट्याउनु भएन एटको एट फुल स्टप सिद्धियो है। ल, unit 11 active and passive voice exercise number C will be discussed in the next video है त। All right, watch even basic concept wala video, it is in the description. Please click the link and watch basic video है त।